फेरि पनि अभिवादन है हजुर। यो चाहिँ देउले च्याउ धुँदै गरेर एकदमै बच्चा बच्चा रहेछ। यो चाहिँ एकदमै मिठो हुन्छ क्या फेरि, कुरुङ कुरुङ आमामा सुँगुरको मासुसँग फेरि यहाँ धुइँदैछ।
मासुभन्दा सस्तो भनौँ।
मासुभन्दा सस्तै छ। धोइ पनि सकियो अब। यत्रो मुना मुना कम मिठो हुन्छ, कुरुक कुरुक यो आमामा बच्चा चट्ट यसलाई पोर्कसँग।
ल है गाइस, यो के भन्छ अर्काने च्याउ, देउले च्याउ होइन। अब यस देउले च्याउमा चाहिँ हामी सुँगुरको मासुसँग पकाएर खान्छौँ। यो ल है हजुर, यो चाहिँ मैले मेथी फुटाएँ। अनि अब यो सुँगुरको मासु, यो चाहिँ सुँगुरको मासु मैले के भन्छ देउले अर्ग्यानिक च्याउसँग यसरी पकाइ र खराएर पकाउँदा मिठो हुन्छ। ल है गाइस, सुँगुरको मासु यसरी रातो बनाएर खर्यायो होइन। अब यसलाई मजाले खराएँ। अब यसलाई म ग्यास चढाइहाल्छु। यो चाहिँ सिजनमा हामी वर्ष वर्षमा यसरी पकाएर खान्छौँ, किनभने यो त सिजनमा मात्रै पाइने हो नि त जङ्गलमा। अब बजारकोसँग चाहिँ हामी यसरी खाँदैनौँ। यो चाहिँ जङ्गलको अर्ग्यानिक च्याउसँग सुँगुरको मासु यसरी बनाएर खान्छौँ गाइस हामी। अनि यसरी आगोमा पकाएर खानुपर्छ है गाइस हो। पहिला त हामी आफै खोजेर ल्याउँथ्यौँ, अहिले त खोज्नु जानु सकिँदैन। जङ्गलमा सिजनमा त खोजेर खाइन्थ्यो, अहिले खोज्नु सकिँदैन गाइस, दुःख बेसरी हुन्छ। साग हाल्यो, हाम्रो पनि पाक्छ। टमाटरको पेस्ट लगायो। यो देउले च्याउ र सुँगुरको मासु पकाउँदा चाहिँ मेरो छोरीलाई एकदम के भन्छ सम्झिरहेको छु, उसले पनि उसको बेस मनपर्ने हो नि त, त्यही भएर अब यसरी तयारी हुन्छ। अलिक ग्रेभी बनाएर अलिक सुकाउनु पर्यो। अनि यसरी यो चाहिँ अब भर्खर निस्केको कोपिला है, योभन्दा अलिक स्याक ठुलो कोपिला झन् मिठो हुन्छ। यो चाहिँ अब भर्खर निस्किँदै गरेको यो काँटी साइजको कोपिला हो। ल है गाइस, यस तयारी भयो आजको च्याउ र मासु, सरारा र धनियाँ। अब यो तयारी भयो आजको मासु र च्याउ। अब अहिले
ल पकाइसकेको चाहिँ देउले च्याउ र बङ्गुरको मासु भनौँ, हामी सुँगुरको मासु भनौँ हाम्रो चाहिँ होइन। बङ्गुर भन्दा फेरि सेतो बुझ्छ नि त, लोकल सुँगुरको मासु।
यस्तो हुन्छ च्याउ र मासु। कतिले खानु भएको छ है च्याउ र मासु? ल है हजुर, अब खानु गइरहेछौँ, नरिसाउनु है हजुरहरू। देउले च्याउ र सुँगुरको मासु खाइहेर्नुहोस् त तपाईँहरू। अब अहिले च्याउ सिजनमा कस्तो हुँदो रहेछ अनि कमेन्ट्स गर्नुहोस् न ल। धेरै डराउनुहुन्छ च्याउ र मासु खायो भने मात्छ, पोइजन हुन्छ भनेर। हामीले चाहिँ यो धेरै वर्ष अगाडिदेखि खाइरहेको नि त। च्याउ ल्याउने बित्तिकै हामी चाहिँ मासु ल्याएर खान्छौँ जसरी भए पनि। ल अब चाहिँ म सुरु गरेँ ल हजुर। यो च्याउ र मासुको ओके छ त। यो चाहिँ यस्तो हुन्छ, यो च्याउ अथवा तातो रहेछ त। अन्त यो च्याउ र मासु होइन, अनि माथिबाट सट्ट सुवाप छर्यो, ए धनियाँ, अन्त त्यहाँ दाल, अनि यो खाने हो नि त। टक्क यस्तो गऱ्यो होइन, अनि यो च्याउ यसरी गऱ्यो च्याउ, अनि जस मिठो हुन्छ हजुर, मात्दैन। तपाईँहरू पनि खाइहेर्नुहोस् त एकचोटि खानुहुनेहरूले। अब कुखुराको मासुसँग त भन्दिनँ होइन, तर सुँगुरको मासुसँग चाहिँ बबालै हुन्छ, बबालै। आमा दामी हुन्छ, दामी हुन्छ। मासु पनि मिठो रहेछ।
हो, आउँदैछ अरे।
अँ आउँदैछ अरे।
म अर्जुनसँग खान्छु ल।
ल
ए।
ल यो मासु होइन, यसको ग्रेभी अनि यसरी खाने हो क्या। च्याउ कलिलो यस्तो खालको च्याउ छ यो चाहिँ मिठो हुन्छ नि फेरि, यो भर्खर टुसामै भएको कुरुङ कुरुङ। अनि यसलाई खाँदाखेरि चाहिँ चट्ट मासु होइन, अनि यो च्याउ चट्ट यसो गर्ने यसरी। ओके छ त। ल हाम्रो अर्जुनको फर्स्ट एटेम्प्ट अरे यो
फर्स्ट एटेम्प यो
4 बजेदेखि पकाउनु सुरु
सुँगुरको मासु र देउले च्याउ।
देउले च्याउ।
तपाईँहरू पनि खाइहेर्नुहोस् है, कस्तो लाग्छ कमेन्ट्समा भन्नुहोस्।
दाल खोर्सानी।
अब अर्जुनले के भन्छ होइन, नढाँटिकन भन है अर्जुन।
दामी छ, दामी, ट्याक्कसँग होइन, एकदम दाइ
सत्य मलाई त त्यस्तै लाग्यो भनेर भने नि ठिकै छ, आफ्नो आफ्नो टेस्ट हुन्छ नि त होइन।
दामी छ त।
ढाँटेको हेर न फेरि उसले।
होइन, ढाँटेको कसरी हुन्छ, हुँदैन नि।
मान्छे मर्छ भनेर खाँदैन क्या।
कहिले नै खाएको छैन नि त, तर अलिकति छुट्टै टेस्ट क्या यो च्याउ र मासुको मिक्समा
प्राय खाँदैन मासु।
बेबी
दामी हुँदो रहेछ।
दाल पनि छ यहाँ।
हुन्छ दाइ, दाल हाल्नु
ल है हाम्रो यस्तै छ।
ल, रमाइलो
तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन, चाख्नुहोस्, खानुहोस्, सुँगुरको मासुसँग मजाले पकाएर खानुहोस्।
खानु होला। तर कति
आएन भने मलाई भन्नु नि, म के अरे पकाउनु सघाउनु आउँछु।
होइन
ओके छ त।
ल।